हेलो नमस्ते, welcome back to my YouTube channel Garden of बिमलामा स्वागत छ साथीहरू। आज चाहिँ म आएको छु भृकुटी मण्डपको चाहिँ यहाँनिर पुष्प मेलामा। आज चाहिँ फ्लोरा एक्सपोको भिजिट छ है त मेरो साथीहरू। फ्लोरा एक्सपोको भिजिटमा म टिकट लिँदैछु। यता आउनु दिदी, हो टिकट
दुईटा दुईटा
कति? दुईटाको?
200।
ए
महँगो।
मलाई पनि दिनु त हजुर।
छ के रहेछ?
ऊ अहिले तपाईँ उहाँ उसमा अर्कोमा काट्नु न, यहाँ म काट्छु नि दुईटा मलाई।
ल
यहाँ ल हाम्रो चाहिँ टिकट चाहिँ आइसक्यो है त। टिकट
होइन, अब न
हेर्नु बित्तिकै पस्नु बित्तिकै हेर्नु न दिदी, त्यो स्नेक प्लान्ट हेर्नु न।
है
ल हामी चाहिँ फ्लोरा एक्सपोको भिजिटमा लागिसक्यौँ है त साथीहरू। देखेर मरिन्छ गोदावरी, यसपालि मेरो गोदावरी नै भएन। तपाईँ अब यो खालको लगेर राख्नु क्या, यो खालको छैन नि त तपाईँकोमा।
यो सेतो, ए यो चाहिँ यो चाहिँ 400।
यो छैन। कसरी छ? 400। पहिला भिजिट गरेर अब यो कति मजाको क्युट क्युट आएको हेर्नु दिदी, कति धेरै बुसीमा, कति बुसी।
हुन्छ के गर्नु, तपाईँले मार्नु भएन?
एउटा छ दिदी, एउटा चाहिँ मर्यो।
ए ए अँ
कति धेरै आएको हेर्नु दिदी, यो पनि बोक्नु एउटा दिदी।
अन्त पुचुक्क है।
कति धेरै आएको बुसीमा। किनेर मार्ने बाहेक केही पनि काम छैन हाम्रो चाहिँ। हाम्रो चाहिँ यो भोलिसम्ममा लाग्दैछ है त साथीहरू।
हेर्नु मात्रै हो क्या, आँखाको रहर भने जस्तै।
यो एउटा बोक्नु तपाईँ, यो तपाईँकोमा यो एकदम
एउटा चाहिँ लानु गरेको अलिक कम छ क्या, एउटा चाहिँ छ तर बलाएन।
हेर्नु त यहाँनिर कति दामी छ त अनि। हैया रोजमेरीको बास्ना आयो बस्कन। मोन्स्टेरा, लोकल मोन्स्टेरा। गोदावरी यसपालि यहाँ पनि फुलिसकेको रहेनछ, मेरो मात्रै नफुलेको होला भनेको त।
कमै छ हौ है,
यसपालि गोदावरी फुलेको रहेन रहेछ धेरै।
कम कमै रहेछ।
ल यस्तो दामी यो सेतो म्यारीगोल्ड, यो पोहोर पनि थियो, यसपालि धेरै आएको रहेछ। आमामा कोपिलै कोपिला दनादन गोदावरी।
यसपालि छिटो भएको हो बजार।
बजार छिटो होइन दिदी, फुल चाहिँ ढिलो, दसैँ तिहार छिटो भएको हो।
ए हो,
दसैँ तिहार छिटो भयो। यहाँ चाहिँ अब भोलिसम्ममा छ है त साथीहरू यो भिजिट मेला चाहिँ भोलिसम्म 4 दिन लाग्ने होला यो खासमा। मलहरू पत्कर यहाँ हेर्नु दिदी, लानुहुन्छ भने पत्कर यसरी मजाले पुहाएर पत्कर मलहरू पनि यसरी पिना बोर्डमिन पर्लाइट सबै रहेछ। त्यो मल लानु छ मलाई चाहिँ।
यो चाहिँ राम्रो
मैले स्कुटीको चाबी कहाँ राखेँ हौ फेरि, मात्रै नफुलेको भनेको यो पनि फुलेको रहेनछ क्या भनेको मतलब।
अक्सिजन होला फुलको होइन?
अलिकति दसैँ तिहार छिटो छ क्या दिदी यसपालि, त्यही भएर नि हेर्नु त यिनीहरू यस्तो दामी।
ए हो, त्यो पनि हो।
यो कलरको मसँग पनि छ मोन्स्टेरा एल्बो, हेर्नु न
दामी छ।
ल भिजिट गरौँ, भिजिट गरौँ। ऊ त्यो पोहोर तपाईँले लगेको यसपालि फुल्यो के छ उयो?
कहाँ गयो कहाँ गयो के छ फुल मैले
ल कहाँ गयो कहाँ गयो अरे दिदीले। मगा त छ दिदी, यो लालुपाते बोक्नु न हौ, यो लालुपाते बोक्नु न, तपाईँको त आफ्नो
हुन्छ। लालुपाते भने के गर्नु, अनि त्यो चाहिँ अब सप्लिँदै सप्लिँदैन, अनि आफूले कालेको होइन रहेछ।
कालीको लालुपाते होइन क्या हो, कालीको अरे अर्कै नाम जस्तो छ। लु यसपालि फुलेको रहेन रहेछ, मेरो जस्तै हालत रहेछ।
पोहोर परारको उसमा अलिकति उनै छ है।
अँ रहेछ, फुलिसकेको रहेन रहेछ। बगनबेलीहरूको बगनबेली पनि पोहोरको जस्तो रहेनछ। हेबिस्कसको चाहिँ भेराइटीहरू टन्नै रहेछ ल। हेबिस्कसको चाहिँ डबलमा
तपाईँकोमा यो फुलेको देखिरहेको यो सेतो।
मसँग 6वटा कलर छ। यसपालि मैले उनै गरिनँ, बिउै राखिनँ, छिटो गरिहाल्नु पर्ने थियो। हेबिस्कसको ऊ यो पोहोरको हेर्नु त यत्रो धेरै, तपाईँको छुट्यायो भने कतिवटा बनिन्छ त।
कति मजा थुप्रै भएछ मेरो पनि, एउटाले कति धेरै जन्माएको छ है।
तपाईँको त प्लेस फुल रोप्छु भनेर नहुने क्या, प्लेस चाहिने क्या दिदी।
त्यसै चाहिने हो।
प्लेस अलिकति सुटेबल भयो भने चाहिँ
त्यो पनि हो बहिनी, यो फेरि आफ्नो हात पनि हो के।
हात पनि होला जस्तो पनि लाग्छ।
हो के, मेरो त जति गरे पनि हुँदैन। अनि त्यही भएर म त
मेरो पनि जति गरे पनि नहुने। त जौला खेलमा होइन?
मुस्कान हौ।
ए मुस्कान कस्तो दामी। यो पनि लगेर मैले अघाएँ, यो पनि लाँदिनँ।
यो अघायो भने त महा अघायो।
हामी दुईजनाले लगेको है यो।
एकचोटि त बुसी भएको थियो, मरिहाल्यो नि।
हामी दुईजनाले नै लग्यो।
त्यो चिसोले पनि नहुँदो रहेछ हौ बहिनी।
जोगाउनु गाह्रो हामीलाई।
जोगाउनु।
पर्पलमा यो चाहिँ एउटा राख्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। हामी चाहिँ धेरै राखिन्छ कि दिदी। अनि
यस्तो यस्तो लाउने बेलामा यस्तो हाँगा हाँगा आउँछ, त्यो झिक्नुपर्छ।
हो एउटा मात्रै,
धेरै धेरै फुलाउने भए नझिक्ने, थोरै फुल्ने यस्तो आउँछ नि, यस्तो यस्तो सबै झिक्नुपर्छ। अनि त्यस्तो हुन्छ क्या फुल।
एउटा दुईटा मात्रै राखिदिएर।
अब तपाईँलाई दुईवटा फुलाउने कि तिनवटा फुलाउने यसो राख्ने, यो सबै झिकाएको छ हेर्नु यहाँ।
यस्तो दामी यो खालको चाहिँ छ मसँग, कत्रो फुलेको। अर्को सालमा पनि यस्तै गर्नुपर्ने।
तपाईँकोमा यत्रो यत्रो हुन्थ्यो होइन?
यता पटहरू कस्तो दामी दामी रहेछ ल, कस्तो दामी हौ यो त।
तिनवटा
के गर्नु र, कस्तो दामी। नयाँ त्यो एउटा देखेँ मैले, दामी एउटा चाहिँ बोक्नु पर्यो है त म पनि। यो कटर पनि चाहिएको थियो खासमा मलाई। कटिङ यो खालको यो एउटा मात्रै लान्छु होस्। साउदी यता आउनु है। यो बोकेर हिँडेँ त मैले त। कति भन्नुभयो अरे? 200? डिस्काउन्ट छ कि छैन? डिस्काउन्ट छैन? ट्याक्राकै 200 लिनु ल। एउटा केमा हालिदिनु न त, हातमा हल्लाउँदै हिँड्नु त भएन होला फेरि।
झोला त ठुलो छ, त्यो एउटा तपाईँको झोलामै हाले हुन्छ होला।
यहाँ त अट्दैन नि,
अट्दैन नि त्यहाँ त भाइ।
झोलामा ठुलो छ तपाईँको।
त्यसमै बेचिदिनु न जे होस्। ल ओके, ल thank you. Phone बज्यो है। काउली हाम्रो,
हेलो
ए यो हाम्रो उसो सरिता दिदीको रहेछ।
नमस्कार।
सरिता दिदीको कौसी खेती के के को छ हौ?
हजुर,
फाइभ
मुनाको
करीलिप
के भयो?
है ल। यो चाहिँ कौसी खेती हाम्रो सरिता कटुवाल दिदीको हो है। यस्तो दामी रहेछ। मिनीमा चाहिँ यस्तो दामी रहेछ है त ल। कोहीले चाहिँ मजाले फुलाइसक्नु भएछ, कोही कोहीको चाहिँ फुलिसकेकै छैन। यहाँ हेर्नु है त साथी, ए यहाँ एउटा एक्स्ट्रा देखेँ मैले यसपालि, यो एक्स्ट्रा यो एउटा देखेँ मैले। यो त हामीसँग छँदै नै छ होइन। यो एउटा कलर, यो कलर मसँग पनि छ, त्यो कलर त्यो पनि छ। यो यसपालि मेरो कटिङ बाँचेन नि त, यो चाहिँ, यो चाहिँ कटिङ बाँचेन।
हो र, यो बाँचेन?
ऊ त्यो पोट तपाईँकोबाट लगेको चाहिँ जस मदर बोर्ड मरेको छैन। यसको कलरै मिठो लाग्छ क्या मलाई,
हुन्छ,
यसको कलरै मिठो लाग्छ।
आफूले बनाउनै सकिँदैन बहिनी।
यहाँ चाहिँ फुल्नै बाँकी रहेछ हौ, फेरि फुल्नै बाँकी।
जिरीमा पनि परेको है।
फुल्नै बाँकी, यसपालि फुलिसकेको छैन रहेछ। घाटा लागेको अवस्था। हुन त कलर छुटेको रहेछ, लानेहरूको लागि चाहिँ कलर चाहिँ छुटेको।
छुटेको
लानेहरूको लागि कलर चाहिँ छुटेको। नर्सरी
मेरो त तपाईँकोमै चाहिँ राम्रो फुलेको देखाएको थिएँ मैले।
यो सबै कलर छ मसँग, तर यसपालि कुन कुन कलर निस्किन्छ, कुन कुन बाँचेको छ त्यो थाहा छैन क्या दिदी खासमा। लु है साथीहरू, यो पनि छ सेकेन्ड टाइपको, ठुलो खालको पनि छ, थर्ड खालको पनि, तिन खालकै छ मसँग। छन् चाहिँ अब यसपालि कुन कुन रहेको छ, कुन कुन आउँछ। दामी सकुलेन्टहरू पनि रहेछ, दामी देखेको छ। ठुलो भएको छ? मेरो त मरो त,
हो र,
यत्रो मुख बाउनु भयो, मेरो त मरो।
मेरो माथि लगेर आएछु कि यतिको लामो भएको छ हौ, यो मेरो हातभन्दा लामो भएको छ।
ल आमा, फ्युडल लिफीको पात हेर्नु न, सालको पात भन्दा पनि ठुलो छ त फ्युडल लिफी त। आमामा बब्बाल के साह्रो छुन नि माया लाग्ने। हाम्रो चाहिँ के भएको भाँचे छ बिचरा, ल्याउँदा भाँच्यो होला।
त्यही त
भोलिसम्म हो म्याम यो?
पर्सिसम्म।
ए 5 दिन हो यसपालि? ए 5 दिन। यो पनि छैन तपाईँसँग? यो पनि एउटा लिएको भए भने।
यो त रबर प्लान्ट होइन, मेरो मऱ्यो नि त्यो नर्सरी, उता मुस्कान नर्सरीबाट ल्याएको।
मैले त्यो पनि किनेको छु, अहिले भन्छु। यहाँ हेर्नु कति दामी। मैले त यिनीहरू पनि सबै भएर पानीमा राखिरहेको छु। लु हौ, यसपालिको हाम्रो चाहिँ पिपल नर्सरी रहेछ यहाँनिर। पोहोर यहाँ उदय गार्डन थियो, यसपालि उदय गार्डन कता छ? एस त्यता पनि सर एक चरण लगाऊँ अनि जाम। खासै खासै त उयो त रहेन रहेछ।
लगाऊँ लगाऊँ।
बोट कत्रो बढ्यो हौ, आमामामामामा फलेको। आया अन्त हामीले लगाउँदा यस्तो हुँदैन।
यो चाहिँ उयो हेर्नु
अँ कति दामी फलेको हौ।
हेर्नु न,
फेरि कम्ती गुलियो हुँदैन र यो त फेरि दिदी।
यो चाहिँ के हो त?
जुनार जुनार छ।
छोरा भनिरहेको
यहाँ चाहिँ हाम्रो यो फलफुलको भेराइटी रहेछ।
के अरे
अनार पनि फलिराखेको, मुन्ताला कति दामी फलेको, एभोकाडो पनि यत्रैमा फलेको हो, कस्तो दामी रे। आमामामामामा। यहाँ चाहिँ लगभग सबै फुलेको रहेछ है। यहाँ चाहिँ सबै फुलिसकेको रहेछ। सबैजनाको यसपालि प्राय फुलेको रहेन रहेछ, मेरो मात्रै नफुलेको भनेको त साथीहरू।
है
सबैको नफुलेको चित्त बुझ्ने अवस्था, तर अरूको राम्रो, मेरो चाहिँ सयपत्री पनि खासै यो देखिनँ हौ।
अवस्था राम्रो छैन हौ,
यो बिक्री भएको कि बाहिर निकाल्नु भएको? ए
बिक्री भएको रे।
कसरी छ यो चाहिँ?
उता बहिनीलाई
कसरी छ बहिनी यो चाहिँ? कति अरे? 800 एउटाको? फुलिसकेको छ नि त है। कति दामी कलरहरूको। हेर सेल भइसकेको रहेछ। यस्तो दामी है त, यस्तो दामी रहेछ यसपालिको। नर्सरीहरूले फुलाएकै छन्, हामी मात्रै हो अलिकति फुलाउनु नसक्ने। दामी होइन यो त
फल्दैन फल्ने चाहिँ त्यो तराईतिर पाउँछ नि, के पो भन्छ नि हो त्यो चाहिँ।
फल्दैन। त्यही त अस्ति कता युट्युबमा मैले फलेको देखेको थिएँ, यस्तै बोट जस्तो लाग्छ त।
त्यो फल चाहिँ खाने हो,
अँ यस्तो दामी। हौ त्यता जाउँ त, अलिकति हेरौँ खिचौँ।
मेरो झोला कहाँ रहेछ? झोला नभएर कहाँ के
यस्तो दामी, कति क्युट देखेको यो चाहिँ कोपिला मिरिरिरी परेको झिङ्गाको टाउको जस्तो।
राम्रो छ।
इबा नर्सरी गार्डन, इबा गार्डन रहेछ। ल चल्दिउँ। कर्ली दिदी, यो कर्ली दिदी कसरी छ? 650। मैले किन्दै मार्दै किन्दै कति मारे मारे।
कत्रो पो बनाउनु भएको छ तपाईँले?
यो कर्ली दिदी त सार्नु बित्तिकै मऱ्यो नि।
ए हो र?
यो पनि रहेछ कर्ली।
कलेजी दिदी सकुलेन्टको भेराइटी रहेछ यहाँनिर चाहिँ। सकुलेन्ट फिडल लिफीको बोट कत्रो हौ, ठुलो हौ। आम्मामामा, मेरो पनि साह्रो अग्लो भएको छ हौ। अँ यसको कटिङ कहिले राख्दा हुन्छ हौ? दामी दामी।
त्यो 250 चाहियो, 350 250।
आमामामा फिडल लिफीको यहाँ
रेट त 1000 राखेको छ, 800मा लानु।
फिडल लिफी
सानोमा छ नि, यहाँ हेर्नु त यो त मौसम।
लु जाम। फिडल लिफी यहाँ हेर्नु न,
के रहेछ यो?
फिडल लिफी, फिडल लिफी भन्छ।
यस्तै मात्रै हो यो?
अँ यो यस्तै मात्रै इन्डोर सजाउनुको लागि, फुल्दैन।
त्यो फुल्दैन, त्यो मात्रै इन्डोर।
अँ यति मात्रै हो यसको चाहिँ।
हाम्रो गाउँघरतिर त्यो सालको पात जस्तो, सालको पात,
सालको पात मैले पनि नजान्दा त्यस्तै लाग्थ्यो, सालको पातै जस्तो लाग्थ्यो। अहिले चाहिँ होस् त्यो अलिअलि ना
सालको पात पनि यस्तो गरेर लिएर आएर यहाँ यसरी बेच्यो भने त बिक्री होला नि।
यो तर जङ्गलमा देखेको जस्तो लाग्छ हौ मलाई बहिनी।
त्यही त
होइन, जङ्गलमा हुँदैन दिदी, यो हुँदैन।
यो कहाँबाट आएको त?
उयो मन्स्टेरा चाहिँ, उ त्यो मन्स्टेरा चाहिँ जङ्गलमा हुन्छ, उयो हरियो खालको होइन, रुखमा हुन्छ, तर यो चाहिँ हुँदैन। त्यही त मैले त्यो किनेर ल्याएर रोपेको भनेको भाउजूले ए हाम्रो जङ्गलमा जति छ तपाईँलाई पैसा धेर भयो भनेर कराएर जाँदा।
हो, मैले अघि यो कहाँबाट सालको पात आएको छ यहाँ।
यो चाहिँ होइन कि सर, ऊ त्यो क्या, ऊ त्यहाँनिर ऊ त्यो छ नि गोलो गोलो पात हो, तिनीहरू चाहिँ जङ्गलमा पाइन्छ।
ए हजुर हजुर,
अनि भाउजूले मलाई गाली गर्नुभएको, हाम्रो जङ्गलमा जति पाइन्छ।
हो त्यो चिसो ठाउँमा पाइँदो रहेछ एकदम, त्यो अलिकति कुलो लाग्ने रहेछ, सेपिलो सेपिलो त्यो पानी रसाइरहन्छ नि, त्यस्तो ठाउँमा पाइँदो रहेछ।
अँ त्यो सेडी, सेडिलो ठाउँहरूमा पाइन्छ। हजुर अँ जाऊँ ल उता हुन्छ।
हस्, thank you.
हजुर
पहिलाको जस्तो सन्तुष्टि आहा भन्ने छैन बहिनी पहिला छैन।
आहा भन्ने नै छैन रहेछ। अँ यसपालि
यो पहिला जे छ हामीले देखेकै लिएकै मारेकै
होइन मारेकै त्यो त हो। यता पनि छ त हामी ल यता यो कुन रहेछ? ए गुजेश्वरी, यो फर्स्ट भएको थियो पोहोर।
ए हो र?
यो फर्स्ट भएको थियो जस्तो लाग्छ।
के किन यस्तो?
यहाँ पनि कसको राम्रो छ भनेर यो गर्छ नि त उहाँ कार्यक्रममा, फर्स्ट भएको थियो यो जस्तो लाग्छ।
होला।
नानु बगमबेली हजार कुन भेराइटी कहाँको हो यो? कहाँको हो भाइ यो? यो बगमबेली? अँ त्यो त मल्टिफ्लोरा उयो मल्टी कलर रहेछ होइन सबै। हस् थाइल्यान्डको हो यो चाहिँ। ए कति छ यो ठुलोको चाहिँ? 12,000। औ 5वटा कलर छ। पात पनि भेरिगेटेड रहेछ नि त, 12,000 परे अनुसारको। दामी रहेछ पातको उयो पनि। त्यो उयो खै के हो त्यसको नाम बिर्सेँ मैले। 12,000 अरे है त्यसलो। यो दिदी यो यसको नाम भसक्कै बिर्सी गएँ मैले। यो यस्तो दामी रहेछ सिडहरूबाट
फुल फुल्ने चाहिँ तपाईँको 1.5देखि 2 वर्षमा फुल्छ मजाले।
फुल्छ, तर यत्रो झ्याङ हुनु त लगभग 5 देखि 7 वर्ष लाग्छ।
3देखि 4।
तर यो काठमाडौँमा किन हुँदैन भन्नु त यो खासमा?
गर्मी चाहिन्छ नि, घाममा राख्नु पऱ्यो,
अन्त यो गर्मीको मैले त किन्दै मार्दै गरेँ नि त यो त।
घाममा राख्नु पऱ्यो होइन।
यो चिसो ठाउँमा अलिक हुँदैन क्या यो।
पानी धेरै हाल्नु पनि भएन फेरि तपाईँको जाडो महिनामा।
ब्यालेन्स मिलाउनु एकदम सक्नुपर्छ क्या यसलाई चाहिँ।
यसमा चाहिँ होइन पानी तपाईँले होइन पानी चाहिँ होइन 10 दिनमा, जाडो महिनामा 10 दिनमा एकचोटि स्प्रे मात्रै गरिदिने क्या होइन।
पानी अँ अँ
अनि गर्मी महिना चाहिँ बरु अलिअलि हालिदिने होइन। अलिक जाडो महिनामा चाहिँ पानी एकदम कम हाल्ने।
मैले ठुलो ठुलो बोटै मारी पठाएँ क्या यो चाहिँ। अब यो मन्स्टेरा होइन, यो मन्स्टेरा होइन भाइ।
हजुर,
कति एउटा?
कति हो?
150 हो।
के यो सिडबाट निकालेको हो? यसको पनि सिड हुन्छ?
त्यो होइन,
होइन, यहाँ सबै सिड्सको मात्रै होइन, सिड्सबाट मात्रै उमारेको छ हामीले चाहिँ यहाँ
आम्मा
यही हो यो।
सबै। त्यही हो।
अनि कस्तो लिएको अर्कै त
यो लिफ तल्केको भएर नि
ठुलो भएपछि यसरी हुन्छ क्या, ठुलो भएपछि आउँछ
होइन, होइन त्यो यस्तो यस्तो क्या
त्यो चाहिँ हुन्छ।
म्याम। यो चाहिँ सानै बेबी छ नि त।
यो हाइट धेरै जाँदैन तपाईँको यो छ नि होइन, यो प्वाल चाहिँ अलिकति टाइम पछि हुन्छ।
दिदी एउटा बोक्नु न,
म एउटा बोकौँ
150।
150 रुपियाँ सस्तो छ नि।
इन्डोर होइन,
हजुर, इन्डोर,
इन्डोर हो म्याम यो।
यो नि इन्डोर हो
यो आउटडोर हो, आउटडोर।
यो चाहिँ आउटडोर, फुल्ने फुल जहिले पनि आउटडोर हुन्छ।
यो चाहिँ घाम चाहिन्छ नि त फुल्नेलाई, 8 घन्टा 6 घन्टा।
लाइट इन्डोरमा छ भने पनि लाइट बेसी चाहिन्छ। इन्डोर नि लाइट चाहिन्छ।
इन्डोरमा लाइट नभएपछि मेरो मस्टेरा उयसको ऊ पात येल्लो येल्लो हुँदै गएको क्या, जस्तै भेरिगेटेडको येल्लो येल्लो हुँदै गएको क्या, सेतो नभएको क्या, लाइट नपुगेर क्या अरे।
लाइट नभएर त्यो चिसोले। हजुर होला, लाइट पुगेन भने पनि हुन्छ, पानी बेसी भयो भने नि हुन्छ।
मस्टेराको सिडबाट भनेर चाहिँ मैले यसपालि थाहा पाएँ। यो चाहिँ नौलो कुरा है साथीहरू। ल कुमारी रहेछ है हाम्रो चाहिँ। यो कुमारी त कहाँ उहाँ होइन, बलुवा खाने कि कहाँ होइन?
होइन, ठमेल।
ए ठमेलमा कहाँनिर?
ठमेल।
ए त्यो कलेज नेरी होइन? ए कलेज नेरी बोक्नु एउटा यो।
म एउटा हो।
मस्टेरा हो म्याम, यो इन्डोर साह्रै दामी हुन्छ
अनि यो त्यस्तै हुन्छ कसरी?
आउँछ भन्ने भर्खर यसपालि थाहा भयो। भाइ एउटा दिनु अरे भाइ।
हामी त हाँगा काटेर सार्ने है।
पछि हाँगा सर्छ नि यसको, हाँगा सर्छ म्याम यो।
हाँगा चाहिँ के भुइँमै रोप्ने?
एउटा दिनु त दिदीलाई।
यस्तो मजाले सपिरहेछ बहिनी,
इन्डोर दामी हुन्छ नि त त्यसमा। यहाँ पनि यस्तो दामी भएको रहेछ ल गोदार।
तर बच्चा चाहिँ नआउँदो रहेछ।
यसको चाहिँ बुसी हुन्छ दिदी, यसको चाहिँ बुसी हुन्छ।
अँ रहेछ।
सयपत्री कति दामी भएको। हाम्रो चाहिँ के भइल्यायो त नि, हाम्रो चाहिँ के भइल्यायो।
एकै ठाउँमा कतिवटा रोपेको छ जस्तो छ क्या बहिनी?
नर्सरीमा चाहिँ यति दामी हुनु अनि हाम्रोमा चाहिँ नहुनु, हामीलाई हेला गरेको।
बहिनी भन्नु त कतिवटा रोपेको छ भन्नु न त्यहाँ एउटामा।
हजुर। ए दुई तिनवटा रोपेको रहेछ,
अँ त्यही भएर त्यस्तो भएको होला।
दुई तिनवटा रोपेको रहेछ। हामीलाई चिटिङ गरेको रहेछ यो चाहिँ होइन, हामीलाई चिटिङ गरेको रहेछ।
हो, अब हामी पनि सिक्नु पऱ्यो नि त।
मन्स्टेराको ऊ त्यहाँ रहेछ, सयपत्रीको पनि यहाँ रहेछ, इन्डोरहरूको यहाँ रहेछ, सयपत्रीको यहाँ। अलिकति सयपत्रीकोमा पनि हेरौँ। यसपालि मेरो मात्रै नभएको यहाँ पनि एउटाको त यस्तो खासै ठुलो झ्याङ, तर यो सानो पटमा रहेछ। सयपत्रीको सानो बोट, सानो बोट नर्सरीको। लु है दामी दामी। मेरो स्वर्ग चाहिँ त्यहाँ आएछ फेरि, ऊ त्यहाँ छ मेरो स्वर्ग। दामी यस्तो खतरा बास्ना आयो। यहीँ सुतिजाम जस्तै लाग्छ म चाहिँ, फुल फुल्यो भने। औ त मन्स्टेराकोमा जाउँ अब। मन्स्टेराको कहाँ रहेछ यो चाहिँ? प्लान्ट ल्याब रहेछ नि त, plant lab Nepal, plant lab Nepal. दिदी यस्तै यस्तैहरू
ए यही हुन्छ क्या यो?
बुझ्छु हुन्छ। यो चाहिँ ठुलो भएको भयो।
त्यो प्रोपोगेट गरेर गरेको।
तल रुट छ।
पिङ्क प्रिन्सेस मन्स्टेरा। औ दामी। यहाँ छ यो एउटा स्वर्ग। यसको चाहिँ यस पोहोर 2 लाखको थियो, यसपालि कति लाखको थियो हेरौँ है।
कुन यो मात्र
यो प्लान्ट पोहोर 2 लाखको थियो, अहिले चाहिँ कतिको छ भाइ यो चाहिँ यसपालि? यो पोहोर 2 लाखको भनेर कति भाइरल भएको थियो नि त।
किनेर मान्छेले
यो त महँगो पर्छ नि त दिदी, किन्नु त किनेन होला। त कुनै कुनै नर्सरीको ठुलो उयो ठुलो बनाएको हुन्छ नि त।
सोमा चाहिँ
यहाँनिर मन्स्टेरा गरेको छ, दिदीले किन्नु भएको जस्तै हो यो चाहिँ। मगा भएको चाहिँ योभन्दा अर्कै खालको हो। ऊ त्यो खालको हो मेरो चाहिँ, ऊ त्यो खालको। मस्त छ। पोहोर चाहिँ 2 लाख भनेर टाँसेको थियो, कम्ती भाइरल भएको थिएन क्या। ए औरिया हो यो, कसरी छ औरिया? यो छैन प्राइस टाँसेको छैन बहिनी। औरिया कसरी छ?
यो अरिया हजुरको 6000 हो। हजुर, हजुरलाई 5500मा आउँछ।
6000 र गर्नु थालेछ। यो पनि सेम हो।
हजुर,
ए कस्तो दामी रहेछ। यसपालि त लादिनँ लानुको लागि चाहिँ। अनि यो चाहिँ कसरी दिनुभएको छ?
यिनीहरू चाहिँ हेरी हेरी हुन्छ, 5000, 5500। हजुरले लिनुहुन्छ भने म हजुरलाई मिलाइदिन्छु नि।
खै
त्यो चाहिँ हजुरलाई 2000सम्म आउँछ।
2000।
हजुर, स्याप्लिङ 2500।
ए यो चाहिँ के कुन भेराइटी पो हो यो?
यही एल्बो नै हो,
एल्बो नै हो?
एल्बोको स्याप्लिङ सानो।
ए एल्बोकै कति सानो पात देखेको क्या त्यसको चाहिँ। यसको छ मेरो ठुलो। अहिले सार्दा हुन्छ कि हुँदैन मन्स्टेरा? सार्नु मिल्छ मिल्दैन? अहिले त चिसो त लाग्यो।
जरा नहल्लाएर सक्नुहुन्छ।
जरा नहल्लै। मेरो ऊ त्यत्रै छ क्या, ऊ त्यत्रो छ।
जरा नहल्लाइकन सक्नुहुन्छ भने चाहिँ गर्नु मिल्यो, तर जरा डिस्टर्ब हुन्छ भने चाहिँ नगर्नु, नसार्नु।
अँ हुन्छ। अँ नसार्नु भनेको मतलब अर्को साल सार्दा हुन्छ जस्तो छ भनेपछि है।
लगिरहनु कटिङ नै गर्नु। अर्को सालभन्दा फागुन
अँ फागुनतिर चिसो यो चैतको उसमा आएर लग्दा हुन्छ होला जस्तो लाग्यो भनेपछि है।
हुन्छ, तर फागुनको स्टार्टिङमा सर्दा बेस्ट।
अँ भनेपछि यसपालि सार्दिनँ। त्यसो गमला सानो भएछ क्या, त्यत्रो ठुलो छ होइन, तर ऊ यत्रो सानोमा छ क्या।
त्यसो भए त
अनि पातै सानो सानो आयो माथि गएपछि त
सारिहाले भए ठिक हुन्थ्यो।
हो। फेरि बाँचेन भने के गर्नु भयो नि? फेरि यो यस्तो मामा मात्रै छ, फुरफुर जान्छ, माटोमा भए त रहन्थ्यो भन्ने हुन्छ होइन
मा होइन, अहिले नसार्नु, किन रिस्क लिने?
है। अन्त फेरि त्यत्रो महँगो कुरा है, गहना हो त्यो त होइन, सुन
मऱ्यो भने पनि सुनभन्दा कम छैन।
कम छैन क्या त्यो चाहिँ। त्यही त हामी प्लान्ट लभरको लागि त सुन बराबर हो त्यो त।
सुन नै हो, सुनै 2.50 पुग्यो, 2.50 एउटा 2.50मा एउटा नयाँ राम्रो मन्स्टेरा चाहिँ आउँछ।
सुन 2.50। मेरो चाहिँ यो यसमा अड्केको छु क्या बहिनी अब चाहिँ।
यो मसँग हिजोसम्म चाहिँ मैले 3800मा पनि दिएको थिएँ, अहिले त ठ्याक्क सक्यो, त्योभन्दा चाहिँ ठुलो भयो यो।
अँ ए कुन नर्सरी पो?
हाम्रो उता जाउँ, हाम्रो प्लान्टमा अनलाइन अर्डर गर्नु मिल्छ हजुरलाई।
Plant lab. ए ओके।
जाउलाखेल जानुहुन्छ हजुर?
अँ अब यता सकेर जान्छु।
त्यसो भए त्यहीँ जानु, हाम्रो त्यहाँ स्टल छ, त्यहाँ छ।
अँ अँ ए हो।
हजुरलाई मिलाएर दिनुहुन्छ। म यता कुरा गरेर राखेँ भने टिकटकमा छैन,
ए टिकटकमा पनि देखेको छु प्लान्ट ल्याब त मैले। ए हो र, प्लान्ट ल्याब यो प्लान्ट हब हो क्या अरे?
होइन, अब होइन होला, प्लान्ट लाइफ होला, प्लान्ट लाइफ छ, प्लान्ट ल्याब।
प्लान्ट हब। ए प्लान्ट ल्याब।
उहाँहरू पनि एकदम राम्रो मिलाएर दिनुहुन्छ प्लान्ट लाइफहरू।
ए सेतोमा रहेछ मर्ने बेला। जिरेनियम पनि यसपालि देख्नै पो पाइएन, यहाँ रहेछ अलिकति हो, बिउकै लागि मात्रै निस्किने बेलामा अलिकति दर्शन भयो। मगा भएकै सेम कलरहरू मात्रै छ, के गर्नु जिरेनियम पनि। रोजमा पनि देखिएन यसपालि त।
त काम छैन झन् साह्रो, योभन्दा राम्रो त हाम्रैमा थियो होला।
रोज पनि यसपालि देखिएन।
छैन रोज।
यसपालिको चाहिँ ल नर्सरी भृकुटी मण्डपको भिजिट चाहिँ हाम्रो दीक्षा नर्सरी रहेछ हाम्रो यहाँ।
बाबारे गोलमोल गरेको छ यहाँ।
ल आज चाहिँ हाम्रो भृकुटी मण्डपको भिजिट चाहिँ यस्तै इन्डिङमा आइपुग्यौँ है त। दामी यसो दामी छ ल गोदावरीहरू है, पहिलाको जस्तो त्यति दामी चाहिँ रहेनछ। बगमबेली पनि पोहोर परार त धेरै लामो दामी हुन्थ्यो। मन्स्टेरामै अल्झिन्छु म चाहिँ, जे गरे पनि मन्स्टेरै मन पर्यो। मन्स्टेरा जाम जाम ल। अब यो त फुलेको पो छ त। What is this? फुलेको यो
फुलेको हो र होइन ल।
कि अर्को गाडेको? यो फुलेको कि अर्को गाड्नु भएको?
हजुर
यो फुलेको कि गाड्नु भएको?
होइन, त्यो फुलेको
अर्को गाडिदिनु भएको?
हो।
म त यो कसरी फुलो भनेर यहाँ छक्क पर्दैछु र नि। औरिया औरिया हो?
कसै कसैलाई त फुलो भनिदिँदा पनि हुने हो, तर अलिक झुटो नबोले। हजुरले भिडियो बनाइराख्नु भएको छ कि, त्यही भएर झुटो चाहिँ नबोले हो।
अँ औरियामा हो यो?
हजुर हजुर
औरियामा हो? ए कसरी दिनुभएको छ?
हजुर, यसको 550।
कसरी दिनुभएको छ? अँ 550। अच्छा, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि ठुलो झ्याङ बक्स तर।
होइन, यो महँगै पनि पर्छ पर्नु त होइन, तर हामीले त्यस्तो रेट चाहिँ राखेको छैन तपाईँलाई।
मैले सुरुमा किन्दा 1800मा किनेँ नि। मन्स्टेरा आउने पैसा हिँडो, मन्स्टेरा आउने पैसा हिँडो। पोथो ए कालन्चोहरू पनि लुकेर बसेको रहेछ। कालन्चो पनि देख्न पाइएन है यसपालि। ल फुल्ने बेला चाहिँ अलिक भएको छैन है। अब यहाँनिरको एउटा भिजिट हानौँ दिदी। यो कुन हो? ए उदय गार्डन यहाँ रहेछ यसपालि।
गार्डन
उदय गार्डन यहाँ रहेछ।
यसपालि बेलैमा आएर ऊ गरेछ।
फ्रन्टमै रहेछ, उता खोज्दाको हैरान। के हो यो? फेरि उदय गार्डनको चाहिँ यहाँ रहेछ। उदय गार्डन, हाम्रो उदय गार्डन यहाँ रहेछ। ल एन्थोरियमको डङ्गुर रहेछ यहाँनिर। कुन भेराइटीको एन्थोरियम हो? खाजा खाने बेला भइसकेछ यहाँनिर। यसपालि त अगाडि नै रहेछ। हामी यसमा औरिया पनि रहेछ। के छ बहिनी हालखबर? तपाईँको भिडियो हेरिरहेको छु। जहिले आए पनि यसकै अगाडि फनफन घुम्ने हो जाने हो। यसको त एउटा आँख्लाको हिसाब गर्नुपर्छ दिदी, थुप्रो फुलेछ त ला यो पनि।
कस्तो कस्तो डाँठ फुलेको, त्यो फुलेको हो।
अबै फुलेछ हौ यो त। अँ त्यस्तो पो आएछ त। यो त भाँचिदिनुपर्छ होइन?
फुल होइन यो फल हो, यो फल हो,
ए हो र, यो यसरी फुल्छ?
हजुर खान मिल्छ। हामी कति खान्थ्यौँ क्या पहिला पहिला, घारी घारी हुन्थ्यो।
यसले त अनि माथि उयो
अझै ठुलो हुन्छ यो, पाकेको छैन यो त चिचिला हो यो।
यो त रुखमा ऊ हो, यो कन्चिर्नो भन्छ क्या खास चाहिँ होइन?
मकैको घोगा जत्रो हुन्छ। यो बाहिरको बोक्रा निकाल्नु
कन्चिर्नो पनि भन्छ नि यसलाई होइन?
कन्चिर्नो
कन्चिर्नो पनि भन्छ।
चिर्नु
अँ पूर्व
नर्मल हरियोलाई चाहिँ कन्चिर्नो भन्छ दाजु होइन? यो चाहिँ विदेशबाट बनाएर आएको, यो चाहिँ अलिक महँगो, यो त महँगो छ नि त दाजु।
तर यो स्वरूप चाहिँ उस्तै उस्तै है कन्चिर्नो
त्यसलाई नै यो अर्को के भन्छ क्रस गरेर यो बनाएको।
होला होला। यो सेतो सेतो
अँ सेतो छ नि, यो चाहिँ बाहिरबाट आएको क्या, नेपालमा बनाएको चाहिँ होइन।
कन्चिर्नो पनि यस्तो बुङ्गो लाग्छ नि।
यसको हरियोलाई कन्चिर्न भन्छ दाजु। यसको घाँस रे, मलाई मेरो भाउजूले भन्नुभएकै त्यही हो क्या।
त्यसको पनि बुङ्गो त लाग्छ। हाम्रो गाउँतिर सबै रुखमा उ गरेर काटेर अहिले मलाई थाहा छ, विदेशबाट आएको थियो उनीहरूले।
यसको प्राइस सोध्नु त तर्सिनुहुन्छ।
काटेर अनि काटेर अर्को ठाउँमा सरिहाल्छ नि।
औ कति दामी लालु पाते।
उहाँ नानीलाई
अहिले नसोध्नु, नकाट्नु म्याम, अब जेठ वैशाख जेठमा काट्दा राम्रो छ। अनि वैशाख चैत वैशाखमा काटेर असार साउनमा जरा आउँछ। अहिले काट्नु भने त अब डोर्मेन्सी लाग्यो।
हल्का त्यस्तो धेरै चाहिँदैन, अलिअलि भए हुन्छ।
पहिला चाहिँदैन भन्नुभयो।
झ्यालभित्रबाट गएको झ्यालले पनि पुग्छ।
यो चाहिँ कसरी छ यो?
यो 1250 हो, 1000सम्म लानु।
कति दामी हो के भगवान।
लालुपाते हजुर
येल्लोमा पनि रहेछ, व्हाइटमा पनि हो नि त दिदी।
को मिलाउने उहाँ दिदी हुनुहुन्छ।
यो व्हाइट यो व्हाइटवाला कतिको दिदी?
त्यो 1250 हो, 1100सम्म आउँछ जुनै पनि सेम कलर सेम साइज।
अनि यो पनि
ल निस्किमा अनि मर्नुलाई तम तयार भएर बसिरहेछ होइन। यो मर्नुलाई तम तयार छ यो पनि। ल गोदावरी सबै सक्यो है त। आजलाई चाहिँ हाम्रो भृकुटी मण्डपको यस्तै छ है साथीहरू। ल यो हाम्रो लालुपातीको पनि धेरै भेराइटी पाउन सक्नुहुने रहेछ साथीहरू। यसपालिको मन परेको मध्येमा मेरो चाहिँ लालुपाती मन पर्यो, धेरै भेराइटी रहेछ लालुपातीको चाहिँ।
दिदी रातो प्याक गरिदिएँ मैले।
ल हजुर, म हेभी कस्तो मेरो टन्नै कलेक्सन घरमा 7वटा।
सबै सेलमा छ नि दिदी, सेलमा छ है। भनेपछि यो पनि 150मा तिनवटा दिएको छ।
यिनीहरू 150मा तिनवटा।
ऊ हो buy get 2 1 free.
ए यता
यो नि आएको थियो नि टिकटकमा।
अँ देखेको थिएँ देख्नु त।
यो 1000मा 4वटा।
बगमबेली यो त अनि लोकल जस्तो छ नि त, लहरा जाने खालको जस्तो।
तपाईँर जाने खालको होइन यो,
कुन भेराइटी यो? कुन भेराइटी हो र यो
मध्ये आउने। कुन भेराइटी नानी हो?
बगमबेली?
बगानबेली त्यो पहेँलोमा कति? ठ्याक्कै 300 रुपियाँ हजुरलाई।
300 रुपियाँ
रिसाउँदा त झनै राम्री नेट दिन्छु भन्नु मिलेन। हाइब्रिड हो।
प्राइभेट। ल है भृकुटी मण्डप चाहिँ हामी चाहिँ अब चाहिँ निस्केको हामीले। मैले चाहिँ यसपालि प्लान्ट केही पनि किनिनँ, भोलि पर्सि अब जोरमेन्सीमा जाने आँटो, त्यही भएको भएर चाहिँ किनिनँ है।
भाइरल छाताहरू। ल आजलाई चाहिँ मेरो भृकुटी मण्डपको भिडियो चाहिँ यहीँसम्म।
बाई बाई।
अब चाहिँ हामी लाग्यौँ अब जाउलाखेलको प्रस्थान। नयाँ नौलो चाहिँ केही देखिएन खासमा है। बाई बाई। ल अब चल्दिउँ भृकुटी मण्डपतिर, के अरे जाउलाखेलतिर चढ्दिउँ। जाउलाखेलमा पनि गएर एक चरण सर घुमेर जाऊँ। त्यो फिटो लिफी नबोक्ने,
यो नबोक्नु उतै पनि पाइएला नि त।
यस्तो बुसी पाउँदैन नि त। ल बाई बाई।